हेलो सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज पनि फेरि म चाहिँ एबनर्मल लेबर एन्ड म्यानेजमेन्टको चाहिँ पार्ट 4 भिडियो लिएर चाहिँ आइसकेको छु, जसमा चाहिँ आज हामी pre labour rupture of the membrane अथवा प्रिटर्म रप्चर अफ the मेम्ब्रेनको बारेमा चाहिँ हेर्छौँ। त्यसै गरी अर्को भनेको कन्ट्राक्टेड पेल्भिसको बारेमा चाहिँ इन डिटेलमा चाहिँ हेर्दै जानेछौँ। सुरुमा हामीले हेर्ने भनेको pre labour rupture of the membrane भनेर छ, जसमा चाहिँ अब हामी आज के के कन्टेन्ट चाहिँ कभर गर्छौँ त भन्दाखेरि सुरुमा definition, incidence, causes, diagnosis, implication of the premature rupture of the membrane, complication of the premature rupture of the membrane and म्यानेजमेन्टको बारेमा चाहिँ हेर्नेछौँ। त्यसै गरी अब यसको सुरुमा चाहिँ डिफिनेसन हेर्नु पर्दाखेरि यो के हो त भन्दाखेरि यसमा चाहिँ अब spontaneous rupture of the membrane भयो भने हैन, कहिले त भन्दाखेरि beyond 28 weeks of the pregnancy अनिखेरि अनि before the onset of the labour भएको कन्डिसनलाई चाहिँ के भन्छौँ, pre labour rupture of the membrane भनेर चाहिँ भन्छौँ है त। लेबर स्टार्ट हुनुभन्दा अगाडि चाहिँ हुने भयो, जसमा चाहिँ के हुन्छ त 28 विक्स चाहिँ क्रस भएको हुने भयो। अनि त्यसै गरी होइन rupture of the membrane occur beyond the 37 but before the onset of the labour भन्यो भने त्यसलाई चाहिँ term premature rupture of the membrane भन्छ, जसमा चाहिँ के हुन्छ त यसमा अगाडि चाहिँ प्रिम्याच्योर्स भन्न पनि मिल्ने भयो, त्यसलाई चाहिँ बियोन्ड 28 विक्समा भयो। अनि त्यसै गरी बिफोर the onset of, त्यस्तै गरी अर्को भनेको 37 विक्स क्रस भइसकेपछि भयो भने त्यसलाई अब term pre rupture of the membrane पनि भन्न सक्ने भयो। त्यसै गरी when it occur before the 37 weeks छ भने त्यसलाई हामी के भन्न सक्छौँ, preterm pre rupture of the membrane चाहिँ भन्न सक्ने भयो। अब रप्चर अफ the membrane चाहिँ अब मोर देन 24 our भइसकेको छ डेलिभरी हुनुभन्दा अगाडि भने त्यसलाई चाहिँ हामी के भन्छौँ, prolong rupture of the membrane भन्छौँ है त। अब यसको समरी गर्नु पर्दाखेरि त्यही नै हो, बियोन्ड 24 विक्सभन्दा पछाडि भयो भने pre rupture of the membrane भयो। अनि त्यसै गरी 37 विक्स पछि अनि अनसेट अफ the लेबरभन्दा अगाडि चाहिँ रप्चर भयो भने त्यसलाई हामी term pre rupture of the membrane भन्छौँ भने 37 विक्सभन्दा अगाडि भयो भने त्यसलाई हामी के भन्छौँ, प्री रप्चर भन्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ मेम्ब्रेन रप्चर भइसक्यो 24 आवर पछि चाहिँ डेलिभरी हुन्छ भने त्यसलाई prolong rupture of the membrane भन्न सक्छौँ। अब त्यस्तै गरी यसको इन्सिडेन्ट हेर्नु पर्दाखेरि चाहिँ एप्रोक्सिमेटली 10% प्रेग्नेन्सीहरूमा चाहिँ देखिन सकिने भयो। यसको कारण चाहिँ के के हो त भन्दाखेरि फ्राइबिलिटी अफ the मेम्ब्रेनहरू छ, इन्क्रिज भइरहेको छ मेम्ब्रेनको फ्राइबिलिटी, अनि त्यसरी डिक्रिज टेन्साइल स्ट्रेन्थहरू छ मेम्ब्रेनहरूको भने त्यसले गर्दा पनि हुने भयो। अनि त्यसै गरी अर्को भनेको एमनियोटिक फ्लुइडमा नै इन्फेक्सन छ, युरिनरी ट्र्याक इन्फेक्सन छ, त्यसै गरी जेनिटल ट्र्याकमा इन्फेक्सन छ भने त्यसले गर्दा पनि चाहिँ प्रिरप्चर अफ मेम्ब्रेनहरू चाहिँ हुनसक्छ। त्यस्तै गरी अरू भनेको पोलिहाइड्रामनियसले गर्दाखेरि पनि के हुनसक्छ त भन्दा प्रिम्याच्योरली रप्चर हुन सक्ने भयो। अब धेरै फ्लुइड हुने भयो, नर्मली अब एमनियोटिक फ्लुइड हुनुपर्ने भनेको 8देखि 24सम्म भयो भने that is normal, but अब 24, 25 क्रस भइसकेपछि त्यसले चाहिँ के गर्छ, मेम्ब्रेनलाई चाहिँ छिटो रप्चर हुनको लागि चाहिँ एलिभेटेड गर्न सक्ने भयो। त्यसै गरी अर्को भनेको सर्भाइकल इन्कम्पिटेन्सी हुने बित्तिकै के हुन्छ त त्यो फ्लुइडहरू चाहिँ तलतिर तलतिर आउन सक्छ, जसले गर्दाखेरि चाहिँ यहाँनिर के हुन्छ त एमनियोटिक फ्लुइड चाहिँ हर्निएटेड भएर त्यो स्याकहरू चाहिँ रप्चर हुन सक्ने भयो। त्यसै गरी अर्को भनेको मल्टिपल प्रेग्नेन्सीमा पनि अब के हुन्छ त मेम्ब्रेन चाहिँ रप्चर हुन्छ। कसरी रप्चर हुन्छ भन्दाखेरि एडुकेट स्पेसहरू पुग्दैन मल्टिपल फिटसको लागि, अनि त्यसले गर्दाखेरि पनि रप्चर हुन सक्ने भयो। अनि त्यस्तै गरी अब यसमा हेर्नुपर्दा अब सर्भाइकल लेन्थ चाहिँ लेस देन 2.5 सेन्टिमिटर भइरहेको छ भने त्यो कन्डिसनमा पनि हुन सक्ने भयो। त्यसै गरी प्रायर प्रिटर्म लेबरहरू भएको थियो भने अनि लो बिएमआईहरू छ, लेस देन 19 छ भने त्यो कन्डिसनमा पनि हुन सक्ने भयो भनेर भनेको छ है प्री रप्चर अफ मेम्ब्रेन चाहिँ। त्यस्तै गरी अब यसको डायग्नोसिस गर्नलाई चाहिँ कसरी गर्न सकिन्छ त भन्दा हिस्ट्रीहरू लिने होइन, कुनै वाटर डिस्चार्जहरू भजाइनाबाट आउट भएको छ कि छैन भनेर चाहिँ हिस्ट्री लिने। अनि त्यसै गरी अर्को भनेको विदिन 1 आवरमा चाहिँ कन्ट्राक्सनहरू छ कि छैन भनेर पनि सोध्न सकिने भयो। अनि त्यसै गरी अर्को भनेको कन्फर्मेसन अफ डायग्नोसिस गर्नको लागि स्पेकुलर इक्जामिनेसन गरेर चाहिँ अब लिक्विडहरूलाई चाहिँ इन्सपेक्ट गर्ने काम गरिन्छ। The typically odour of amniotic फ्लुइडले चाहिँ के गर्छ त यो चाहिँ अब रप्चर भएको है भनेर चाहिँ के गर्छ त कन्फर्म गर्छ। अनिखेरि त्यस्तै गरी अर्को त to examine the collected fluid from the posterior fornix vaginal पुलमा चाहिँ डिटेक्सन अफ the पिएचहरू गरिन्छ। To note the characteristic of fornical प्याटर्नहरू, amniosure, placental alpha microglobulin 1 प्रोटिनहरूबाट चाहिँ हामीले के गर्न सक्छौँ त यो चाहिँ early pre rupture of the membrane भएको भनेर थाहा पाउन सक्छौँ। त्यसै गरी अर्को भनेको अल्ट्रासोनोग्राफी गरेर पनि अब चाहिँ त्यो रप्चर भइसकेपछि एमनियोटिक फ्लुइड चाहिँ के हुन्छ त कम हुँदै जान्छ, त्यसले पनि गर्न सक्छ। तर डिजिटल इक्जामिनेसन चाहिँ के गरिन्छ त यसमा चाहिँ अभोइड गरिन्छ है त। त्यसै गरी एमिस्योर भनेर चाहिँ यो चाहिँ अब ऱ्यापिड इम्युनो एसे।
is accurate यो डिटेक्ट गर्नको लागि। यो चाहिँ नन इन्भेसिभ प्रोसिडियर हो, जसमा चाहिँ one step immunochromatic assay which detect the placental alpha microglobulin प्रोटिनहरू using specific monoclonal antibiotic use गरेर चाहिँ कन्फर्मेसनको लागि चाहिँ युज हुन सक्ने भयो। अब यसमा हेर्नुपर्दा कसरी गरिन्छ त भनेर यहाँनिर राखिएको छ। पहिलाको स्याम्पलहरू कलेक्ट गर्ने, त्यसलाई चाहिँ सोल्भेन्टमा ट्रान्सफर गर्ने, 1 मिनटसम्म डाइलेट गरेर राख्ने, अनि त्यसै गरी त्यसलाई स्ट्रिपलाई चाहिँ के गर्ने त इन्सर्ट गरेर चाहिँ अब त्यसबाट चाहिँ हामीले रिजल्टहरू चाहिँ निकाल्न सक्छौँ कि यो चाहिँ रप्चर भएको हो कि होइन, प्रि रप्चर भएको हो कि होइन भनेर थाहा पाउनको लागि चाहिँ यो चाहिँ कन्फर्मेटरी टेस्टको रूपमा चाहिँ लिन सकिने भयो। त्यसै गरी अब अदर इन्भेस्टिगेसनको रूपमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि फ्लुइड ब्लड काउन्ट अनि सिआरपीहरू गर्ने, युरिन आरईहरू गर्ने, हाई भजनल स्वाबलाई कल्चर गर्ने, स्ट्रेप्टोकोकसहरू ग्राम केही छ कि छैन भनेर, त्यसै गरी ग्राम ब्याक्टेरियाहरू भनेर, त्यसै गरी भजनल पुलहरू चेक गर्ने, अघि नै भने जस्तै अल्ट्रासाउन्डहरू गर्ने, सिटिजीहरू गर्ने, जसमा नन स्ट्रेस टेस्टहरू पनि गर्न सकिने भयो। त्यसै गरी अब यसको implication of the pre rupture of membrane चाहिँ कसरी गर्न सकिन्छ त भन्दा implication are less serious in टर्ममा चाहिँ के हुन्छ त इम्प्लिकेसन चाहिँ एकदमै लेस सिरियस हुन्छ, कुनै पनि फरक पर्दैन। तर labour start 80 to 90% cases within 24 hour। यसमा चाहिँ 90% केसमा चाहिँ लेबर चाहिँ स्टार्ट भइसकेको हुन्छ 24 आवरमा। अनि चान्स अफ एसेन्डिङ इन्फेक्सन चाहिँ हुनसक्छ। यदि चाहिँ लेबर चाहिँ 24 आवरभन्दा पछाडिसम्म गयो भने त्यसले चाहिँ के गर्छ, इन्फेक्सन गराउन सक्ने भयो, कर्ड प्रोल्याप्स हुन सक्ने भयो। अब रप्चर भइसकेपछि के हुन्छ त त्यहाँनिर अब स्पेस त्यो फ्लोटिङ गर्नको लागि फिटसलाई राम्रोसँग इन्भाइरोमेन्ट पुग्दैन, त्यसले गर्दाखेरि फिटस चाहिँ यताउति हल्लिरहँदाखेरि चाहिँ त्यो चाहिँ अब युटेराइन लाइनिङबाट चाहिँ के हुन्छ त के अरे प्लासेन्टाबाट चाहिँ कर्ड चाहिँ प्रोल्याप्स हुँदै जान सक्ने भयो। त्यसै गरी अर्को भनेको प्लासेन्टल एब्रप्सिया, जसमा चाहिँ युटेराइन लाइनिङबाट प्लासेन्टा चाहिँ डिट्याच हुँदै जान्छ। त्यसै गरी फिटल पल्मोनरी हाइपोप्लाजियामा जान सक्ने भयो। इन प्रिटर्म केसमा चाहिँ मेनली गरेर देखा पर्न सक्छ। त्यसै गरी न्युनाटल सेप्सिसमा जाने, पेरिनेटल मोर्बिडिटीहरूमा चाहिँ जान सक्ने हुनसक्छ। अब यसले गर्दाखेरि के के कम्प्लिकेसनहरू चाहिँ आउँछ त भन्दाखेरि अब एम्नियोटिक फ्लुइडमा नै इन्फेक्सन हुनसक्छ, प्लासेन्टल एब्रप्सन हुनसक्छ, रिटेन प्लासेन्टाहरू त्यहीँभित्र बस्न सक्छ, इन्डोमेट्राइटिस हुनसक्छ, मेटर्नल सेप्सिस अनि इभन डेथ पनि हुनसक्छ पिपिएसमा गएर। अब यसलाई म्यानेजमेन्ट गर्न चाहिँ के गर्न सकिन्छ भन्दा एसेप्टिभ इक्जामिनेसनहरू गर्ने, भजाइनल डिजिटल इक्जामिनेसनहरू चाहिँ के गर्ने, अभोइड गर्ने, किनभने यसले चाहिँ इन्फेक्सन चाहिँ झन् चाहिँ ट्रिगर गर्न सक्ने भयो। अनि पेसेन्टलाई चाहिँ बेड रेस्ट गर्नको लागि भन्ने, अनि फेरि भजाइनल प्याडहरू चाहिँ स्टेराइल खालको अप्लाई गर्नको लागि भन्ने, केही फर्दर लिकेज भएको छ भने। अनि त्यसै गरी अर्को भनेको चाहिँ जेस्टेसनल एज चाहिँ राम्रोसँग चाहिँ फाइन्ड आउट गर्ने लास्ट मेन्स्ट्रुअल पिरियडबाट चाहिँ अथवा अर्ली प्रेग्नेन्सी युएसजीबाट पनि हेर्न सक्ने भयो होइन। त्यसै गरी अब यो हामी अब हेर्दैछौँ सुरुमा चाहिँ term pre rupture of the membrane। Term भनेको 37 अथवा 37भन्दा माथि पुगिसकेपछि कुनै पनि मदरको चाहिँ मेम्ब्रेन रप्चर भएको कन्डिसनमा भएन, जसमा चाहिँ अब if patient is not in labour and there is no evidence of infection or fetal distress, she is observe carefully in hospital। अब रप्चर भइसकेको छ तर कुनै पनि इन्फेक्सनहरू फिटल डिस्ट्रेसहरू छैन भने त्यो पेसेन्टलाई चाहिँ केयरफुल्ली चाहिँ हस्पिटलमा चाहिँ अब्जर्भ गरिन्छ। Generally in 90% of the केसमा चाहिँ के हुन्छ, स्पोन्टानियस चाहिँ लेबर चाहिँ 24 आवरमा चाहिँ आइसकेको हुन्छ, मतलब प्रेजेन्ट भइसकेको हुन्छ। तर if labour does not start within 24 hour, त्यसपछि के हुन्छ त इन्डक्सन अफ the labour गरिन्छ अक्सिटोसिन चाहिँ दिएर चाहिँ। त्यसै गरी अब अर्को भनेको सिजरियन सेक्सन चाहिँ पर्फर्म गरिन्छ। त्यसै गरी एन्टिबायोटिकहरू चाहिँ दिन सकिन्छ यदि ग्रुप बी स्ट्रेप्टोकोकस कोलोनाइजेसन भएको छ भने, जसमा चाहिँ अब injection ampicillin 2 gram IV 6 hour till बर्थसम्म चाहिँ दिने भयो इन्फेक्सन नहोस् भन्नको लागि। अनि त्यसै गरी अर्को अघि नै हामीले हेऱ्यौँ टर्मको हेऱ्यौँ। अब हामी preterm pre rupture of the membrane हेर्दैछौँ, जसमा चाहिँ प्रिटर्म भनेपछि 37 विक्सभन्दा अगाडि नै उसको मेम्ब्रेन चाहिँ रप्चर भएको छ तर नो साइन अफ इन्फेक्सनहरू छ भने त्यो कन्डिसनलाई चाहिँ भनिने भयो। जसमा चाहिँ अब एन्टिबायोटिकहरू चाहिँ मदरलाई दिने होइन, जसमा म्याटर्नल र न्युनेटल मोर्बिडिटीहरू के गर्न कम गर्नको लागि। अनि यदि gestational age between 24 to 30 weeks and preterm birth is consider, give corticosteroid to mothers to improve the fetal lung maturity and chance of neonatal survival। अब यसमा के भनेको छ भनेदेखि अब मदरको चाहिँ जेस्टेसनल एज चाहिँ 24देखि 34 विक्ससम्म चाहिँ भइरहेको छ अथवा प्रिटर्म बर्थ चाहिँ हुने कन्डिसन भइसकेको छ रप्चर भएको कारणले गर्दा भने त्यति बेला चाहिँ मदरलाई चाहिँ कोर्टिकोस्टेरोइड्स चाहिँ दिइन्छ, जसमा चाहिँ अब जसले चाहिँ के गर्छ त भन्दा फिटलको लङ्स म्याचुरिटीलाई चाहिँ हेल्प गर्छ, जसले चाहिँ अब फिटल बाहिर आइसकेपछि उसलाई चाहिँ सर्भाइभलको लागि हेल्प होस् भनेर। त्यसै गरी अर्को भनेको यहाँ प्रिटर्मकै रप्चर अफ मेम्ब्रेनकै कुरा हेर्नु पर्दाखेरि if gestational age less than 32 weeks छ अथवा preterm birth is likely within the 24 आवरमै भएको छ भने त्यसमा चाहिँ के गरिन्छ, म्याग्नेजियम सल्फेट चाहिँ दिइन्छ, किन भन्दाखेरि न्युरो प्रोटेक्सनको लागि चाहिँ यो दिइन्छ। यदि बच्चा चाहिँ कति 32 विक्सभन्दा अगाडि नै उसको चाहिँ के हुँदैछ, डेलिभर हुँदैछ भनेदेखि है त। अनि presentation other than the cephalic merits cesarean sections। अब केफालिक प्रेजेन्टेसन छैन, अरू presentation, brow presentation, breech presentation छ भने त्यो कन्डिसनमा चाहिँ सिजरियन गरिन सक्ने भयो। इन्ड्युस लेबर चाहिँ गरिन्छ, जसमा चाहिँ अक्सिटोसिनहरू चाहिँ दिइन्छ अथवा मिजोप्रोस्टोलहरू चाहिँ ओरली अर भजाइनली दिइन्छ यदि 37 विक्समा हुनुहुन्छ भने। त्यस्तै गरी if there is any contraindication for the vaginal birth, present of cesarean birth चाहिँ गरिन्छ एट 37 विक्सको बेलामा चाहिँ। अब अर्को भनेको चाहिँ अब यहाँ प्रिटर्म प्रिरप्चर अफ मेम्ब्रेनको कुरा गर्नुपर्दा टोकोलाइसिसहरू दिइन्छ, जसमा चाहिँ प्रोजेस्टेरोन थेरापीहरू दिइन्छ। सर्भाइकल सर्कलेजहरू पनि गरिन सकिन्छ। सर्भिक्स नै ओपन भएको छ तर रप्चर चाहिँ भइसकेको छैन भने सर्कलेज अब त्यो सर्भिक्सलाई सिलाएर पनि म्यानेजमेन्ट चाहिँ गर्न सकिन्छ। ए भएको कन्डिसनमा चाहिँ यो चाहिँ गरिँदैन चाहिँ भन्न खोजेको है त। यो चाहिँ अब टोकोलाइसिसहरू, प्रोजेस्टेरोन थेरापीहरू सर्कलेज अब नभएको गर्ने के रप्चर नभएको कन्डिसनमा त सर्भाइकल सर्कलेज गरिन्छ, तर भएको कन्डिसनमा चाहिँ अब गरिँदैन भनेर भनेको छ है त यहाँ। अब यसपछि चाहिँ हामी के हेर्छौँ त? कन्ट्र्याक्टेड पेल्भिस हेर्छौँ है त। अब चाहिँ हामी कन्ट्र्याक्टेड पेल्भिस हेर्छौँ। अब जसमा चाहिँ डेफिनेसन हेर्नु पर्दाखेरि कन्ट्र्याक्टेड पेल्भिस भनेको चाहिँ एउटा यस्तो पेल्भिस हो जसमा चाहिँ के हुन्छ त भन्दा एसेन्सियल डायमिटर होइन, जुन essential diameter of one or more plane चाहिँ के हुन्छ त 0.5 सेन्टिमिटरले चाहिँ सर्टन हुँदै गइरहेको हुन सक्ने भयो यसमा चाहिँ। अब त्यस्तै गरी यसको अब्सटेट्रिक डेफिनेसन हेर्नु पर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि alteration in the size and shape of the pelvis of sufficient degree as to the alter the normal mechanism of the labor in the average size of the। अब बच्चा एभरेज साइज हुँदाहुँदै, अब एभरेज साइज भनेको एज we know 2.5देखि 3.9 केजीको बच्चाहरू छ, त्यही पनि त्यो पेल्भिस चाहिँ त्यो बच्चाको लागि फेभरेबल छैन। किन भन्दाखेरि साइजको अल्टरेसन, सेपको अल्टरेसनको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त नर्मल मेकानिजम अफ लेबरलाई चाहिँ अल्टर गरिरहेको छ भने त्यो पेल्भिस नै के हो त कन्ट्र्याक्टेड पेल्भिस हो भनेर भनिन्छ। अब यहाँनिर एउटा फिगर चाहिँ हेर्न सक्नुहुन्छ। अब यो चाहिँ फेभरेबल पेल्भिस हो होइन, यसबाट चाहिँ गाइनेकोइड पेल्भिस भन्छ, जसमा चाहिँ अब फिटसको लागि फेभरेबल इन्भाइरोमेन्ट हुने भयो, जसबाट चाहिँ नर्मल मेकानिजम अफ लेबर चाहिँ स्टार्ट हुने भयो होइन। त्यस्तै गरी अर्को भनेको ऱ्याचिट पेल्भिस भनेर छ, जसमा चाहिँ के हुन्छ त यो पेल्भिस चाहिँ कन्ट्र्याक्टेड भएको हुनसक्छ, जसले गर्दाखेरि चाहिँ फिटसलाई चाहिँ अब लेबरको टाइममा चाहिँ आउट हुनको लागि चाहिँ के हुन सक्ने भयो त अनफेभरेबल कन्डिसन हुने भयो। जस्तै यस्तो कन्डिसन चाहिँ अब के हुने भयो त कन्ट्र्याक्टेड पेल्भिस हुने भयो। अब डेफिनेसनमा हेर्नु पर्दाखेरि depend upon the degree of the contraction, the head may pass through the pelvis by the abnormal mechanism or fail to pass due to the absolute contraction. अब obstruction हैन, अब त्यो अब्स्ट्रक्सन हुँदा हुँदै ऊ आउन पनि सक्छ र त्यो उसको हेड चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यही अब्स्ट्रक्ट भएर बस्न पनि सक्छ भनेर भनेको छ। The size and shape of the female pelvis चाहिँ के हुन्छ त मोर्फोलोजिकल फ्याक्टर अनुसार चाहिँ, अनि त्यसै गरी मोर्फोलोजिकल फ्याक्टरमा पनि डेभलपमेन्टल, सेक्सुअल, रेसियल इभोल्युसनको कारण चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेप एन्ड साइजको चाहिँ प्रेजेन्ट भइरहेको हुन सक्ने भयो। सबैको एउटै हुन्छ भने सबैको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तर गाइनेकोइड पेल्भिस चाहिँ अब नर्मल मेकानिजम अफ लेबरको लागि चाहिँ फेभरेबल हो भनेर भनिएको छ। अब यो चाहिँ के के कारणले गर्दा हुन्छ भनेर चाहिँ हामी हेर्दै जानेछौँ। अब सुरुमा चाहिँ न्युट्रिसनल एन्ड इन्भाइरोमेन्टल डिफेक्ट होइन, मेजर भेरिएसन चाहिँ कमन हुन सक्ने भयो। त्यसै गरी माइनर भेरिएसन चाहिँ कमन हुन सक्ने भयो। त्यसै गरी मेजरमा चाहिँ ऱ्याचिटिक अघि नै हामीले देखाएको जस्तै, अनि ओस्टियोमालेसिया छ पेल्भिसहरूमा, त्यस्तो कारणले गर्दाखेरि चाहिँ के हुनसक्छ त अब मिनरल्स क्याल्सियमहरू चाहिँ अब पेल्भिसमा चाहिँ राम्रोसँग एडुकेट अमाउन्टमा पुगेन न्युट्रिसनको कमीले गर्दाखेरि भने पनि के हुन सक्ने भयो त त्यसले गर्दाखेरि पनि कन्ट्र्याक्टेड पेल्भिस हुन सक्ने भयो भनेको चाहिँ यो चाहिँ मोस्टली गरेर रेयरली नै फाइन्ड आउट भएको हुन्छ। र त्यसै गरी डिजिज अथवा इन्जुरी, पेल्भिसमा कुनै फ्र्याक्चरहरू भएको छ, ट्युमरहरू भएको छ, ट्युबरकुलर आर्थराइटिसहरू भएको कन्डिसनमा पनि के हुन सक्ने भयो, यो कन्ट्र्याक्टेड पेल्भिस हुन सक्ने भयो। त्यसरी अब स्पाइनमा चाहिँ काइफोसिसहरू छ, स्क्लेरोसिसहरू छ, स्पाइनोडायलिस्थेसिस अनि त्यसरी कन्काइलियोजियल डिफर्मिटी, जति पनि स्पाइनल कर्डको डिफेक्टहरू चाहिँ प्रेजेन्ट छ भने त्यो कन्डिसनमा पनि के हुन्छ त पेल्भिस चाहिँ कन्ट्र्याक्टेड हुन सक्ने भयो। त्यसै गरी अर्को भनेको लोवर लिम्बमा चाहिँ पोलिमाइलाइटिसहरू छ, हिप जोइन्ट डिजिजेसहरू चाहिँ प्रेजेन्ट भएको छ भने कुनै पनि वुमेनलाई चाहिँ त्यो चाहिँ के हुने भयो त कन्ट्र्याक्टेड पेल्भिस हुन सक्ने भयो। त्यसै गरी अर्को कजेसमा हेर्नुपर्दा डेभलपमेन्टल डिफेक्ट नै छ उसको, अब नेजिलिए पेल्भिसहरू छ, रोबर्ट पेल्भिसहरू छ, हायर लो एसिमिलेसन पेल्भिसहरू छ भने त्यो कन्डिसनमा चाहिँ के हुन सक्ने भयो त कन्ट्र्याक्टेड पेल्भिसहरू हुन सक्ने भयो। अब त्यस्तै गरी अब अर्को यहाँ हेर्न सकिन्छ ओस्टियोमाइलाइटिस पेल्भिस भनेर चाहिँ यस्तो हुन सक्ने भयो। यसमा चाहिँ अब मलेसियाहरूमा चाहिँ अब्स्ट्रक्सन हुने होइन, मलेसिया जम्मा हुने त्यस्तो कारणले गर्दाखेरि पनि हुन सक्ने भयो। त्यस्तै गरी नागेल्सिस पेल्भिस भनेको चाहिँ यस्तो खालको हुन्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त फिटसलाई चाहिँ बाहिर आउनको लागि के हुन्छ त एडुकेट इन्भाइरोमेन्ट पुग्दैन, राम्रोसँग आउन सक्दैन, त्यस कारणले गर्दाखेरि। त्यसै गरी स्कोलोडिक पेल्भिस भनेको चाहिँ यस्तो हुन सक्ने भयो। अब यसलाई डायग्नोसिस चाहिँ कसरी कसरी गर्न सकिन्छ त भनेर हेर्नु पर्दाखेरि सुरुमा त हिस्ट्री नै लिने भयो, जसमा चाहिँ कुनै पनि पास्ट फ्याक्टरहरू छ कि छैन, रिकेट ओस्टियोमाइलेसियाहरू छ कि छैन, त्यस्तै गरी ट्युबरक्लोसिसहरू छ कि छैन पेल्भिक जोइन्टको भनेर, स्पाइनको पोलिमाइलाइटिसहरू चाहिँ छ कि छैन भनेर सबै हिस्ट्री चाहिँ मदरको चाहिँ लिनुपर्ने भयो। अनि त्यसै गरी अब्सटेट्रिकल हिस्ट्रीमा प्रिभियस अनकम्प्लिकेटेड सेफ डेलिभरी भएको थियो कि छैन, त्यस्तै गरी of average size excluded contraction but history of prolonged and tetanus लेबरहरू followed by it either spontaneous or difficult instrumental delivery। अब अगाडि उसको मल्टिग्राभिडा भने पहिला उसको डेलिभरी हुँदाखेरि कुनै पनि कम्प्लिकेटेड अनकम्प्लिकेटेड कस्तो खालको डेलिभरी भएको थियो त्यो सबै सोध्न सकिने भयो, जसमा अब स्पोन्टेनियसै भए पनि उसलाई अब डिफिकल्टी भएर लास्टमा इन्स्ट्रुमेन्टल डेलिभरीहरू गरेको थियो कि थिएन त्यो सबै चाहिँ हिस्ट्रीमा चाहिँ सोध्न सकिने भयो। त्यसै गरी अब फिजिकल इक्जामिनेसन गर्दाखेरि स्याटर भनेर छ। अब वुमेन चाहिँ अब 5 feet is likely to have the small pelvis होइन, जसको चाहिँ अब 5 फिट छ उसको चाहिँ पेल्भिसहरू चाहिँ सानो हुन सक्ने भयो, जसले गर्दाखेरि चाहिँ she is likely to have small baby also। However, this does not means that the tall women always have the good pelvis। अब यसले चाहिँ गुड पेल्भिस चाहिँ टल म्यान टल पर्सनको चाहिँ गुड पेल्भिस हुन्छ भनेर त भन्न सकिँदैन, तर पनि स्मलमा चाहिँ हाई चान्स अफ कन्ट्राक्टेड पेल्भिसहरू हुनसक्छ भनेर भनेको हो। त्यसै गरी अब स्टिगमाहरू हेर्नु पर्दाखेरि डिफर्मिटिजहरू छ होइन, पेल्भिक बोनको, हिपको, हिप जोइन्टको, स्पाइनहरूको त्यो पनि हेर्न सकिने भयो। त्यस्तै गरी अर्को भनेको डिस्टोसिया डिस्ट्रोफी सिन्ड्रोमहरू छ कि छैन, characterize by the following feature, patient is stockily build up with the bull neck अनि ब्रोडर सोल्डरहरू छ कि, सर्ट थाई छ कि, always with the mild disruption of the hair छ कि, त्यसै गरी usually sub fertile having dysmenorrhea, oligomenorrhea or irregular period जस्तो सिम्टम्सहरू छ कि छैन, जसले गर्दा पनि हामीले के फाइन्ड आउट गर्ने हेल्प गर्छ त भन्दाखेरि यो चाहिँ कन्ट्राक्टेड पेल्भिस हो है भनेर चाहिँ फाइन्ड आउट गर्नको लागि हेल्प गर्ने भयो। त्यस्तै गरी अब एब्डोमिनल इक्जामिनेसन गर्दा इन्सपेक्सन गर्ने, जसमा पेडिलोलस एब्डोमिन छ कि छैन होइन, त्यो अलिक चुच्चो परेको खालको जस्तो क्या। त्यसै गरी अर्को भनेको स्पेसली इन प्राइमेरी ग्राभिडामा चाहिँ सस्पिसियस गर्न सकिन्छ। त्यसै गरी अब्सटेट्रिकल इक्जामिनेसन गर्नु पर्दाखेरि चाहिँ अब प्राइमेरी ग्राभिडा छ भने usually there is engagement of the head before the onset of the labour नै हुन्छ। कति विक्समा हुन्छ भन्दा 36 विक्सदेखि नै प्राइमेरी ग्राभिडामा चाहिँ इन्गेजमेन्ट हुनको लागि चाहिँ इन्गेजमेन्ट चाहिँ भइसकेको हुन्छ बेबीको हेड। अनि त्यसै गरी मल्टी छ भने त at the time of labour अथवा 30 एट the टर्मतिर नै उसको चाहिँ इन्गेजमेन्ट भइरहेको हुन सक्ने भयो, त्यो सक्छ छैन भनेर पनि हामीले चाहिँ अब फाइन्ड आउट गर्न सकिने भयो। त्यसै गरी अर्को भनेको प्रेजेन्ट अफ माल प्रेजेन्टेसन छ कि छैन प्राइमेरी ग्राभिडामा, जसले चाहिँ अब के सस्पेक्ट गर्ने हेल्प गर्छ त भन्दाखेरि यो चाहिँ कन्ट्राक्टेड पेल्भिस हो है भनेर चाहिँ अब सस्पेस मात्र गर्न सकिन्छ। त्यसै गरी अर्को भनेको एसेसमेन्ट अफ पेल्भिस पेल्भिमेट्री भनेर हुन्छ। यो चाहिँ कति बेला गरिन्छ त भन्दाखेरि 37 विक्स कटिसकेपछि मात्र गरिन्छ, for the better at the beginning of the labour। अब 37 विक्स कटिसकेपछि चाहिँ अब त्यो त्यति फिटल मुभमेन्ट त्यति मतलब ऊ मुभमेन्ट त गरि नै रहेको हुन्छ तर पनि रोटेट धेरै गर्दैन नि त, आफ्नै स्पेस बनाएर बसिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि नै उसको चाहिँ अब इक्जामिनेसन गर्दाखेरि चाहिँ थाहा हुन सक्ने भयो। त्यसै गरी अर्को भनेको अदर इन्भेस्टिगेसनमा एक्सरेहरू गर्न सक्ने भयो, सिटी, म्याग्नेटिक रेजोनेन्स इमेजिङ, अल्ट्रासाउन्डहरू चाहिँ गर्न सकिन्छ, जसमा चाहिँ फिटलको हेडहरू डाइमेन्सनहरू चाहिँ हेर्न सकिने भयो। त्यसै गरी अब इफेक्ट अफ कन्ट्राक्टेड पेल्भिसले चाहिँ के गराउँछ त मदरलाई होइन, अनि त्यसै गरी फिटसलाई अनि लेबरको बेलामा चाहिँ के के हुनसक्छ त कन्ट्राक्टेड पेल्भिसले गर्दाखेरि भन्दाखेरि प्रेग्नेन्सीमा चाहिँ अब incarceration of the retroverted gravid uterus हुन सक्ने भयो, पेन्डुलस एब्डोमिनल माल प्रेजेन्टेसनहरू चाहिँ देखिन सक्छ कन्ट्राक्टेड पेल्भिसको कारणले गर्दाखेरि। त्यसै गरी अर्को भनेको लेबरमा चाहिँ के हुन्छ त अर्ली रप्चर अफ मेम्ब्रेन हुन्छ होइन। अब बियोन्ड the 28 weeks अनि बिफोर the 37 विक्समा चाहिँ अब उसको चाहिँ मेम्ब्रेन रप्चर हुन्छ भने त्यो कन्डिसन भइहाल्यो। यो कन्ट्राक्टेड पेल्भिसको कारणले कर्ड प्रोल्याप्सहरू हुने, सर्भाइकल डाइलेटेसन चाहिँ स्लोली हुन सक्ने भयो होइन। अब त्यो त्यसै गरी प्रोलोङ एन्ड अब्स्ट्रक्टेड लेबरहरू जस्तो कन्डिसनहरू पनि देखिन सक्ने भयो। अब यसमा चाहिँ अब म्याटर्नल इन्जुरीहरू चाहिँ के के गराउँछ त भन्दा जेनाइटल ट्र्याक इन्जुरी गरेर जेनाइटल युरिनरी फिस्टुलाहरू फर्मेसन गराउन सक्छ। अब्स्टेट्रिक डेलिभरीहरू पनि गर्नुपर्ने हुनसक्छ होइन। कन्ट्राक्टेड भइसकेपछि फेभरेबल इन्भाइरोमेन्टै नभएपछि आउन सक्दैन, त्यसको कारण अब सिएस पनि गर्नुपर्ने हुनसक्छ। त्यसै गरी फिटल हजार्डमा हेर्नुपर्दा रिस्क अफ फिटल ट्रमा एस्फिक्सियाहरू चाहिँ देखिन सक्छ। अनि यसमा नोटमा हेर्नुपर्दा this is all effect may increases to the perinatal mortality and morbidity चाहिँ गराउन सक्छ। अब कन्ट्राक्टेड भयो पेल्भिसमा, अब उसले जबरजस्ती चाहिँ अब पहिला एक्जामिनेसन गरेको छैन, पछि गएर एक्जामिनेसन गरेको छ भने त्यो कन्डिसनमा चाहिँ अब के हुन सक्ने भयो भन्दा जबरजस्ती ल्याउँदाखेरि चाहिँ फिटलको चाहिँ मोर्बिडिटी मोर्टालिटीसम्म त हुन सक्ने भयो। अब यसलाई म्यानेजमेन्ट गर्न चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि होइन, माइनर प्रिक्वेस्ट्रेन्स भनेर चाहिँ ascertain degree of the disproportion. Minor degree of the inlet contraction does not give rise to the much problem. Minor degree inlet contraction भने त्यसले केही कुनै पनि प्रब्लम चाहिँ गराउँदैन, तर मोडरेट एन्ड सिभियर डिग्री छ भने त्यसले are be dealt by any one of the following: induction of labour गर्नुपर्ने, इलेक्टिभ सिएसहरू गर्नुपर्ने होइन टर्ममा चाहिँ, त्यसै गरी ट्रायल लेबरहरू चाहिँ गर्नुपर्ने हुन सक्ने भयो। आज चाहिँ यति नै रहेको थियो। यसमा चाहिँ हामीले के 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 हेऱ्यौँ त भन्दाखेरि pre rupture of the membrane होइन, त्यस्तै कन्ट्राक्टेड पेल्भिसहरूको बारेमा हेऱ्यौँ। यति मध्ये हजुरहरूलाई के क्वेसन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई चाहिँ यति नै। Thank you, bye bye, keep watching.